म बताउँदै आइरहेको छु। 18 दिनसम्म महाभारतको युद्ध चल्यो, युद्ध परिपूर्ण भयो। भगवान कृष्णले सहायता प्रदान गर्नुभएको थियो। पञ्च पाण्डवहरू विजय हुन थाले। लौ राजन, मैले हजुरलाई वृत्तान्त पाख्यान महिमा बताउँदै आइरहेको छु है भनेर सुत शौनकादि मुनिहरूलाई यो वृत्तान्त पाख्यान महिमा बताउँदै हुनुहुन्छ। भन्ने सम्म कथा नारायण हरे हरे रहोस् भन्ने भावनाको साथमा हामीहरूलाई सहयोग प्रदान गरिरहनु भएको छ भानु सुवेदीज्यू, गैरपाटन 4 निवासी।
जय बोलो श्री
उहाँ समाजसेवी धर्मप्रेमी हुनुहुन्छ। उहाँले विभिन्न क्षेत्रमा श्रीमद् भागवत महापुराणमा उनले सुवेदीज्यूलाई हामी आसन ग्रहणको लागि पनि अनुरोध गर्दछौँ भने उहाँले यस पावन कार्यमा सहयोग पुगोस् भन्दै 5100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले हामी धन्यवाद अर्पण गर्दछौँ। दाजु जो जो यहाँ भगवानको ध्यान गर्न आउनु भएको छ त्यही त्यही व्यक्तिलाई भगवानले पनि ध्यान गर्नुभएको छ है। कोही छोक्नुभयो कि? त्यही भएर भगवानको नजरमा पर्नु छ, भगवानको ध्यानमा पर्नु छ भने हामीले भगवानको ध्यान गर्नुपर्दछ, तब मात्र भगवानले पनि हाम्रो ध्यान गर्नुहुन्छ। भगवानसँग सोध्नुभयो, हे प्रभु, यस अवसरमा हजुरले कसको ध्यान गर्नुभएको छ भगवान? परमात्मा कृष्णजी भन्नुहुन्छ, बाणको शय्यामा शयन गरिरहेका मेरा उत्तम भक्त भीष्म पितामहको ध्यान मैले गरिरहेको छु। ज्ञानी छन्, ध्यानी छन्, पराक्रमी छन्, शक्तिशाली छन्, लौ बाबु हो हिन मार्ग प्रदान ज्ञान लिनको लागि जानु पर्दछ है भनेर भगवान कृष्णजीले पञ्च पाण्डवलाई साथमा लिएर कुरुक्षेत्र नामको भूमिमा ज्ञान लिनको लागि अग्रगामी मार्गमा पञ्च पाण्डवहरूलाई लिएर जानुभयो। पञ्च पाण्डवहरू भीष्म पितामहको सामुन्नेमा पुगे। भीष्म पितामहले ज्ञान दिन थाल्नुभयो। जुन ज्ञान धारण गर्दै गएका थिए त्यही अवसरमा राज्य धर्म, मोक्ष धर्म, ज्ञान धर्म इत्यादि विभिन्न प्रकारका ज्ञानहरू बताइएको छ। द्रौपदी माता हाँस्नुभएछ। त्यो हाँसेको अवस्था यता बाणको शय्यामा शयन गर्नुभएका भीष्म पितामहले देख्नुभयो। हे पाञ्चाली, तिमी हाँस्नुको कारण के हो? पाञ्चालीले भन्नुहुन्छ, भगवान, दुशासनले मेरो साडी खिच्दाखेरि हजुरसँग यो ज्ञान रहेको रहेनछ। आज मेरो इज्जत जाँदाखेरि हजुरले त्यो मेरो इज्जतलाई बचाउन सक्नु भएन। ज्ञान कहाँबाट आएछ भनेर मलाई आश्चर्य लागिरहेको छ, त्यही भएर म हाँसिरहेकी छु। भीष्म पितामह सम्झाउँदै भन्नुहुन्छ, हेर, अन्नको प्रभाव यति हुँदो रहेछ, मैले दुष्ट अन्नको प्रहार र भोजन गरेको हुनाले त्यो अन्नको प्रभावले पञ्च पाण्डवको होइन कौरवको सहायता प्रदान गर्नु पर्यो, दुर्योधनको सहायता मैले गर्नु पर्यो। त्यही भएर मैले तिम्रो इज्जत जोगाउन सकिनँ, आज तिम्रो साडी खिचिँदाखेरि पनि मैले तिमीलाई रक्षा गर्न सकिनँ हे पाञ्चाली। तर आज म बाणको शयमा शयन गरेको छु, मेरा प्रत्येक बाणबाट रगतका थोपाहरू बगिरहेका छन्, मेरो त्यो सम्पूर्ण दोष निवारण भयो र आज मैले ज्ञान दिइरहेको छु। भगवान कृष्ण लगायत पञ्चपाण्डवलाई ज्ञान प्राप्ति भयो र त्यही अवसरमा भीष्म पितामहले परमात्मा कृष्णको दर्शनको आशा गर्नुभयो र भगवान कृष्णले बाल मुकुन्द स्वरूपको दर्शन प्रदान गर्नुभएको थियो। त्यही अवसरमा भीष्म पितामहले भगवान कृष्णको स्तुति गर्न थाल्नुभयो। अरे कृष्ण माधवम बाल मुकुन्दम पुरुषोत्तम गोविन्दम।
हे कृष्ण माधव बाल मुकुन्द पुरुषोत्तम गोविन्द। कृष्ण माधव बाल मुकुन्द पुरुषोत्तम गोविन्द। कृष्ण माधव माधव बाल मुकुन्द पुरुषोत्तम गोविन्द। कृष्ण माधव
चोला हाम्रो बाँच्नु दिन चार, मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार। कृष्णझुला गाइरहँ यही जीवन सारा, कृष्णझुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णझुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णझुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, श्री कृष्णको भजन गर्ने सबै पार तर्छन्। कृष्णझुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णझुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णझुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। आज राति कृष्णजीको झुला हेर्न जाने, आज राति कृष्णजीको झुला हेर्न जाने, 1600 गोपिनीलाई कृष्ण साथमा लाने। कृष्णझुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णझुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णझुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। वृन्दावनमा गाई बाछा गोठालाको साथ, वृन्दावनमा गाई बाछा गोठालाको साथ, कहिले पनि नबितोस् है चाँदनीको रात। कृष्णझुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णझुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णझुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
आज सुख समृद्धि आनन्दता हजुरलाई प्राप्त भएको छ। लो प्रभु अब म लाग्छु है भनेर भगवान कृष्ण जाने तयारी गर्दै हुनुहुन्थ्यो। त्यही अवसरमा यता के भयो त भन्दा पञ्च पाण्डवका पुत्रहरू अन्त्य भएका थिए। अश्वत्थामाले विचार गरेछन्, आज एउटा बालक रहेको छ, त्यसलाई पनि मैले अन्त्य गर्नुपर्दछ। उत्तराको गर्भमा रहेको कोखमा रहेको बालकलाई वध गर्नको लागि अश्वत्थामाले बाण प्रहार गरी उत्तराले आफ्ना पतिहरूलाई त्यागेन्द्र भगवान कृष्णलाई नै पुकार गर्दै भइन्। जगत गुरु भगवान कृष्णको पुकार गर्न थालिन्। कृष्णम वन्दे जगत गुरु, भगवान त जगतकै गुरु हुनुहुन्छ, त्यही भएर जगतको अधिपति भगवान कृष्णको गाथा गाए भने अवश्यमै मेरो रक्षा हुन्छ भनेर उत्तराले भगवान कृष्णको गाथा गाउँदै भगवान कृष्णजीको पुकार गर्दै परमात्मा कृष्णजीलाई बिन्ती गर्दै हुनुहुन्थ्यो, हे भगवान आज हजुर बिना मेरो रक्षा हुनेवाला छैन प्रभु भनेर बारम्बार प्रार्थना गरेको उत्तराको गर्भमा रहेको बालकलाई रक्षाको निमित्त भगवान कृष्ण सुदर्शन चक्रलाई धारण गरेर गर्भमा प्रवेश हुनुभयो र चक्र राउन्डबन्दी घेरा लगाएर परीक्षित नामको बालक गर्भमा थियो, त्यो बालकलाई रक्षा प्रदान गर्नुभयो। गरेको थियो। भगवानको पुकार गर्न थाले, गुणानुवादहरू गाउन थाले, भगवानको ध्यान मनन कीर्तन हुन थाल्यो। समय बित्दै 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 जान थाल्यो। लौ त भगवान यसरी गर्भमा रहेको बालकलाई बाण प्रहार भयो, फर्केर घरमा आउनु भएन। युधिष्ठिर राजालाई चिन्ता पर्न थाल्यो, अपशकुन स्वप्नहरू देख्न थाल्नुभयो। बडो चिन्तातुर अवस्थामा रहेका युधिष्ठिर नामका राजाले भगवानलाई सम्झँदै पुकार गर्दै गुणानुवादहरू गाउँदै आफ्नो भाइलाई सम्झिरहनु भएको थियो।
भगवान कृष्णको साथमा जानुभएका उद्धव र अर्जुनजी भगवानको लीलामा रमण गर्नुभयो र परमात्मा लीला परिपूर्ण भएपछि भगवान कृष्णले यस श्लोकलाई त्यागेर परमधाम सवारी गर्नुभएको थियो। वियोगमा परेका अर्जुन र यता उद्धव भगवानको गाथा गुणानुवादहरू गाउँदै आउनुभएको थियो। भगवान कृष्णका सखी माने पत्नीहरूलाई रक्षा प्रदान गर्न सक्नु भएन। लौ त राजन, मैले हजुरलाई वृत्तान्त पाख्यान महिमा बताउँदै आइरहेको छु है भनेर शुद्ध शौनकादि मुनिहरूलाई भगवानको वृत्तान्त पाख्यान महिमा बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरे हरे
हरि भजना।
हरे हरे
हरि भजना हे भक्त हाम्रो त काम हरि भजना हरि भजना हे भक्त हाम्रो त काम हरि भजना। हे भक्त हाम्रो त काम हरि भजना हरि भजना हे भक्त हाम्रो त काम हरि भजना अरे हाम्रो त काम हरि भजना अरे हाम्रो त काम हरि भजना।
बोले भक्त।
मैले काट्न कंसासुरले तरबार घुमायो, तरबार घुमायो, तरबार घुमायो, मैले काट्न कंसासुरले तरबार घुमायो, तरबार घुमायो, तरबार घुमायो, मैले काट्न कंसासुरले तरबार घुमायो। अरे तरबार घुमायो, तरबार घुमायो, मैले काट्न कंसासुरले तरबार घुमायो, हेर बहिनी काट्न कंसासुरले तरबार घुमायो, हेर बहिनी काट्न कंसासुरले तरबार घुमायो।
यस्तो प्रकारसँग कंसासुर नामको राजाले हातमा तरबार लिएर तरबार घुमाइरहेका थिए। त्यही अवसरमा प्रभु समय बित्दै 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 जान थाल्यो। लौ त भगवान, अब के भयो भन्दा समय बित्दै गएको थियो। अब अघि गएर प्रभु वसुदेवजी र आफ्नो पत्नीलाई सुरक्षाको निमित्त कंसासुर नामको राजाको सान्निध्यमा गएर प्रार्थना गर्न थाल्नुभयो, पुकार गर्न थाल्नुभयो। हे कंसासुर, हे जेठान, झुटो बोल्नेवाला छैन, हामीलाई बन्दी गर्नुभन्दा पूर्व प्रभु बरु हामीलाई ल्याएर बन्दी बनाउनुहोस्। मा अवतरित हुने तयारी गर्दै हुनुहुन्थ्यो। समय बित्दै जाँदाखेरि त्यही अवसरमा सारा गणहरू मिलेर प्रार्थना गरिरहेका छन्, पुकार गरिरहेका छन्, हे भगवान लौ प्रभु भनेर सारा देवगणहरू प्रार्थना गर्दै भन्छन्, अरे भुइँमा जहर न हरि, भुइँमा झर न, आपत पर्यो लौ न हामीलाई रक्षा गर न।
भुइँमा झरना अरे भुइँमा झरना, आपद पर्यो लौन हामीलाई रक्षा गर्न। भुइँमा झरना अरे भुइँमा झरना, आपद पर्यो लौन हामीलाई रक्षा गर्न। अरे भुइँमा झरना अरे भुइँमा झरना, आपद पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरना अरे भुइँमा झरना, आपद पर्यो हामीलाई रक्षा गर्न।
भुइँमा झरन हरि भुइँमा झरन, आपद पर्यो लौ न हामीलाई रक्षा गर न, हे आपद पर्यो लौ।
अरे लौन हामीलाई रक्षा गर्न, अरे आपद पर्यो लौन हामीलाई रक्षा गर्न।
भगवान सारा रात्रिको अवसरमा प्रभु परमात्मा अवतरित भई भन्छौँ, हरे जन्म भो कृष्ण जन्म भो, मथुराको कारगारमा श्री हरिको।
श्री हरिको जन्मै हुनको
बोले भक्तवत्सल भगवानको, श्री कृष्ण परमात्माको आज के आनन्दको।
मथुराको कारगारमा श्री हरि। जन्मै हुनको मथुराको कारगारमा श्री हरिको।
बोलिए भक्तवत्सल भगवानको आज के आनन्दको, कृष्ण परमात्माको भक्त।
जन्मै हुनको मथुराको कारगारमा श्री हरिको। जन्मै हुनको मथुराको कारगारमा श्री हरिको। जन्मै हुनको मथुराको कारगारमा श्री हरिको। अरे मथुराको कारगारमा श्री हरिको। अरे मथुराको कारगारमा श्री हरिको। जगतै भौज्यालो जन्मे कृष्ण बाला जगतै भौ जन्मे कृष्ण बाला जगतै भौज्यालो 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 उज्यालो जन्मे कृष्ण बाला जगतै भौज्यालो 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 बाला जगतै भौज्यालो उज्यालो। हरे होला फेरि फेरि भन्दैमा पाइँदैन, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णझुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
बोलिए भक्तवत्सल भगवानको आज के आनन्दको, बाल मुकुन्द भगवानको
झुला गाइरहनु होला, फेरि भन्दैमा पाइँदैन यो चोला।
गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
अरे कृष्णझुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि भन्दैमा पाइँदैन यो चोला। अरे कृष्णझुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। अरे फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। अरे फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण बालाले कृष्ण बालाले संसारलाई भुलाए माया जालले। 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 कृष्ण भगवान तिमी कहाँ छौ, आपत पर्यो हामीलाई दर्शन दिन। कृष्ण भगवान तिमी कहाँ छौ, आपत पर्यो हामीलाई दर्शन दिन। कृष्ण साह्रो राम भन्न गाह्रो, राम भन्न गाह्रो, राम भन्न गाह्रो, ढुङ्गा भन्दा मन साह्रो राम भन्न गाह्रो, राम भन्न गाह्रो, राम भन्न गाह्रो, ढुङ्गा भन्दा मन साह्रो राम भन्न गाह्रो, राम भन्न गाह्रो, राम भन्न गाह्रो, ढुङ्गा भन्दा मन साह्रो राम भन्न गाह्रो, राम भन्न गाह्रो, राम भन्न गाह्रो, ढुङ्गा भन्दा मन साह्रो राम भन्न गाह्रो, राम भन्न गाह्रो, राम भन्न गाह्रो, ढुङ्गा भन्दा मन साह्रो राम भन्न गाह्रो, राम भन्न गाह्रो, राम भन्न गाह्रो, ढुङ्गा भन्दा मन साह्रो राम भन्न गाह्रो। कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा। जय कृष्ण ब्रिजबाला गोपिनीका प्यारा नन्दलाला, जय कृष्ण ब्रिजबाला गोपिनीका प्यारा नन्दलाला, जय कृष्ण ब्रिजबाला गोपिनीका प्यारा नन्दलाला। कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन्।
होइन, म यहाँ मैनापुल चोकबाट गर्दैछु अहिले। चोकमा छु म अहिले। हजुर, मैनापुल चोकमा छु म। हजुर, म यहाँ मैनापुल चोकमा आएको छु अहिले। हजुर।
बगैँचाका फुलले पनि कृष्ण बोलाइरहेछन्, बगैँचाका फुलले पनि कृष्ण बोलाइरहेछन्। आकाशका पन्छीहरू त्यसै टोलाइरहेछन्, आकाशका पन्छीहरू त्यसै टोलाइरहेछन्। बगैँचाका फुलले पनि कृष्ण बोलाइरहेछन्, बगैँचाका फुलले पनि कृष्ण बोलाइरहेछन्। मेरा कृष्ण आउने भन्ने खबर।
होइन।
नमस्ते।
आज कृष्ण भगवानको जन्मदिनको पावन अवसरमा बाढी पीडितलाई सहयोग गरौँ। धन्यवाद दिदी। दान गरौँ, पुण्य कमाउँ, बाढी पीडितलाई सहयोग गरौँ, बाढी पीडितलाई सहयोग गरौँ। लाउनुहोस्, दान गरौँ, पुण्य गरौँ, दान गरौँ, पुण्य कमाउँ, बाढी पीडितलाई सहयोग गरौँ। लाउनुहोस्, आउनुहोस्, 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 बाढी पीडितलाई सहयोग गर्नुहोस्। लाउनुहोस्, दान गरौँ, दान गरौँ, दान गरौँ, पुण्य कमाउँ। श्रीकृष्ण भगवान्लाई खुसी तुल्याउँ आज सेवा गरेर। लाउनुहोस्, आउनुहोस्, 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 सेवा गरौँ, पुण्य कमाउँ, बाढी पीडितलाई सहयोग गरौँ, बाढी पीडितलाई सहयोग गरौँ। आउनुहोस्, आउनुहोस्, दान गरौँ, पुण्य कमाउँ, दान गरौँ, दान गरौँ, पुण्य कमाउँ। लाउनुहोस्, दान गर्नुहोस्, पुण्य कमाउनुहोस्। आज श्रीकृष्ण भगवान खुसी हुनुहुन्छ आज। लाउनुहोस्, धन्यवाद आमा, धन्यवाद। लाउनुहोस्, श्रीकृष्ण भगवानको जन्मदिनको पावन अवसरमा धर्म कमाउनुहोस्। लाउनुहोस्, दान गरौँ, पुण्य कमाउँ, दान गरौँ, पुण्य कमाउँ, बाढी पीडितलाई सहयोग। धन्यवाद आमा, धेरै धेरै धन्यवाद। सेवा नै धर्म हो, सेवा नै धर्म हो, बाढी पीडित। धन्यवाद आमा, श्रीकृष्ण भगवानको आशीर्वाद रहोस् सधैँ। लाउनुहोस्, दान गरौँ। दिदी धन्यवाद, धेरै धेरै धन्यवाद। दान गरौँ, पुण्य कमाउँ। लाउनुहोस्, आउनुहोस्, दान गरौँ, बाढी पीडितलाई सहयोग गरौँ, सेवा नै धर्म हो। मणिपुर आमा समूह ल हामी आलु बनाउनुहोस्, दान गरौँ, गरौँ, लाउनुहोस्, दान गर्नुहोस्। काका नमस्कार, काका नमस्कार। दान गरौँ, पुण्य कमाउँ, बाढी पीडितलाई सहयोग गरौँ। लाउनुहोस्, आउनु, आउनुहोस्, आउनुहोस्, बाढी पीडितलाई सहयोग गरौँ। धन्यवाद, धेरै धेरै धन्यवाद। श्रीकृष्ण भगवान्ले रक्षा गरौँ। लाउनुहोस्, दान गरौँ, बाढी पीडितलाई सहयोग। सेवा नै धर्म हो, सेवा नै धर्म हो। ल रामन दाई, धेरै धेरै धन्यवाद। कमाउनुहोस्, सेवा गरी धन कमाउँ। आमा, ल आमालाई धेरै धेरै धन्यवाद। श्रीकृष्ण भगवान्को आशीर्वाद रहेको। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। दान गरौँ, पुण्य कमाउँ। धन्यवाद तपाईँहरूलाई। दान गरौँ, सेवा गरौँ, दान गरौँ। आमा धेरै धेरै धन्यवाद। श्रीकृष्ण भगवान्को आशीर्वाद रहेको। दान गरौँ, दान गरौँ, पुण्य कमाउँ, दान गरौँ, पुण्य कमाउँ, बाढी पीडितलाई सहयोग गरौँ। दान गरौँ, बाढी पीडितलाई सहयोग गरौँ। ल आउनु, बाढी पीडितलाई
कृपया
बाढी पीडितलाई सहयोग गरौँ, बाढी पीडितलाई सहयोग गरौँ। दान गरौँ, पुण्य कमाउँ, दान गरौँ, पुण्य कमाउँ, दान गरौँ, पुण्य कमाउँ, बाढी पीडितलाई सहयोग गरौँ, बाढी पीडितलाई सहयोग गरौँ, दान गरौँ, पुण्य कमाउँ, दान गरौँ, पुण्य कमाउँ, दान गरौँ, पुण्य कमाउँ, बाढी पीडितलाई सहयोग गरौँ, बाढी पीडितलाई सहयोग गरौँ, बाढी पीडितलाई सहयोग गरौँ, दान गरौँ, धन्यवाद दिदी, धेरै धेरै धन्यवाद। दान गरौँ, पुण्य कमाउँ, दान गरौँ, पुण्य कमाउँ। ल हेर्नु ल बहिनी, दान गरौँ, पुण्य कमाउँ।
उहाँ आउँदै हुनुहुन्छ र योभन्दा अगाडि मलाई लाग्दछ